स्वागत छ रमाइलो अनलाइनमा सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई एउटा नयाँ विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। यो फोटोको ब्याकग्राउन्डलाई चाहिँ 1-2 मिनेटमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। तपाईले चाहेको जुनसुकै सिनहरू जुनसुकै ब्याकग्राउन्डमा चाहिँ तपाईको आफ्नो फोटो या एकजना दुईजना तिनजना जुन जसको पनि फोटोलाई चाहिँ त्यो ब्याकग्राउन्डमा लगेर मिलाएर जसरी सानो ठुलो बनाएर राख्न सक्नुहुनेछ। यो चाहिँ धेरै नै काम लाग्ने एप्लिकेसन रहेको छ पिक्स आर्ट्स भन्ने। यो चाहिँ तपाईले फोटोसपहरूबाट पनि गर्न सक्नुहुन्छ, तर फोटोसप नहुँदा अथवा कम्प्युटर नहुँदा त्यसमा चलाउन नआउँदा चाहिँ मोबाइलबाट पनि तपाईले एकदमै राम्रो फोटोसप जस्तै ब्याकग्राउन्डमा आफ्नो फोटोलाई लगाएर चाहिँ राम्रो फोटो बनाउन सक्नुहुनेछ र सेभ गरेर राख्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ जानकारीको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, ताकि तपाईहरुले आगामी दिनहरूमा आउने नयाँ नयाँ जानकारीहरू पहिले नै प्राप्त गर्न सक्नुहुनेछ। हरेक नयाँ नयाँ जानकारी पाउन सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। हजुर, यो फोटोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्नलाई चाहिँ तपाईले एउटा सफ्टवेयर यो एप्लिकेसन मोबाइल एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएपछि टाइप गर्नुहोला PICSART, यो देख्न सक्नुहुन्छ यस्तो लोगो भएको, त्यसलाई ओके गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरिसकेको छु, त्यो कारणले गर्दा तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेपछि मेरो अपडेट मागिरहेको छ, अपडेट गर्नुपर्ने छ। यहाँ ओपन भनेर आउँछ, तपाईँहरूको इन्स्टल गरेपछि ओपन गर्नुहोला। ओपन गरेपछि तपाईँको यसरी ओपन हुनेछ, हेर्दै जानुहोला। यसले चाहिँ तपाईँले एकदम राम्रो तरिकाले फोटोसप जस्तै फोटोमा ब्याकग्राउन्ड अर्कै ठाउँको अरू ठाउँको सिनहरू हाल्न सक्नुहुन्छ। हेर्नुहोला, यो प्लसमा ओके गर्नुहोला। त्यस पछाडि एडिटमा ओके गर्नुहोला। त्यस पछाडि तपाईँले एउटा कुन सिन हाल्ने, कुन ठाउँमा सिन हाल्ने त्यो सिलेक्ट गर्नुहोला। कुन सिन हाल्नको लागि ब्याकग्राउन्ड कस्तो हाल्ने भनेर हेर्नुहोला। ब्याकग्राउन्ड यसरी ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि, अझ यसरी ब्याकग्राउन्ड चुनिसकेपछि तपाईँले एड फोटोमा ओके गर्नुहोला। त्यस पछाडि जुन फोटो चाहिन्छ तपाईँलाई त्यसमा ओके गर्नुहोला। त्यस पछाडि एड गर्नुहोला। त्यस पछाडि यहाँ कट आउट छ कैँची जस्तो चिन्ह, त्यसमा ओके गर्नुपर्ने हुन्छ। त्यसमा ओके गरेपछि यहाँ फोटोलाई एकपल्ट ओके गरिदिनु होला, क्लिक फोटोमा जहाँ थिच्यो हुन्छ। त्यस पछाडि यहाँ मान्छे जस्तो ए सरी यसमा क्लिक गर्नुहोला। फोटोमा यसरी क्लिक गरेपछि यहाँ मान्छे जस्तो देखिन्छ, त्यसमा ओके गर्नुहोला। त्यस पछाडि हेर्नुहोला अटोमेटिकली यसले सेलेक्ट गर्छ त्यो भागहरूलाई। त्यस पछाडि यहाँ यो आँखा जस्तोमा काटिएको छ, त्यसमा चाहिँ ओके गरिदिनु होला। देख्नुभयो ब्याकग्राउन्ड सबै हटिसकेको छ। त्यस पछाडि फोटोलाई सेभ गर्नुहोला। हेर्न सक्नुहुन्छ सेभ गर्दाखेरि त यहाँ ब्याकग्राउन्डमा फोटो आइसकेको छ। यसरी ब्याकग्राउन्ड यो फोटोको हटिसकेको छ। कहाँ राख्न चाहनुहुन्छ, अरू पनि फोटो यसमा मिलाउन चाहनुहुन्छ भने अरू पनि मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले ब्याकग्राउन्डमा फोटोलाई राम्रो ब्याकग्राउन्डमा हाल्न सक्नुहुन्छ फोटो। र एउटा मात्रै होइन, दुई तिनवटा चाहिँ फोटोलाई चाहिँ यहाँ मिलाएर राख्न पनि सक्नुहुन्छ। यसरी एउटा ल्याउने अर्कोलाई पनि एड गरेर फेरि गर्न सक्नुहुन्छ। यो चाहिँ फोटोसप नहुँदाखेरि मोबाइलबाटै तपाईँले चाहिँ एकदम सजिलो तरिकाले चलाउन सक्नुहुन्छ र जुनसुकै आफूलाई भनेको ब्याकग्राउन्डमा चाहिँ तपाईँले फोटोलाई राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.